देशमा पहिला नै आयो, तर जागृति हाम्रो जातिबाट आएको छ। पवित्र आत्माको जागृति हाम्रो जातिबाट आएको छ। आज यो देशमा हेर्नुहुन्छ पास्टर हनोक तामाङ, तपाईँ हाम्रो बिचमा यहाँ अति नै आदरणीय गुरुआमा हुनुहुन्छ पूर्णी राई। म उहाँलाई जहिले भए पनि म आदरणीय गुरुआमा भन्छु। उहाँको परिवारलाई प्रभुले चलाउनु भएको छ। हालेलुया। त्यो कारणले यो नाम आज भएको हो, तर सुरुवात 50 वर्ष अगाडि 2027-28 सालमा भएको हो। किन भन्दाखेरि जुन मान्छेले यो ठाउँमा पाइला टेक्नु भएको थियो, त्यो मान्छेलाई हामी कसैले चिन्दैनथ्यौँ, हामी कसैले बोलाएको पनि होइनौँ, हामी कसैले चिन्दैनौँ उहाँलाई। न उहाँको भाषा थाहा छ हामीलाई, न हामीलाई उहाँको घर थाहा छ। प्रभुले उहाँलाई जा नेपालमा पठाउनु भयो। माथि उठ्दै हुनुहुन्थ्यो, प्रभुले भन्नुभयो यो जातिको ठाउँमा जा, किनकि यो जाति मेरो लागि योग्यको छ। प्रभुले के भन्नुभयो? जा, यो जातिको ठाउँमा जा, किनकि यो मान्छे संसारको अर्को कामको लागि चाहिँ योग्यको छैन, तर मेरो कामको लागि चाहिँ योग्यको छ। हालेलुया। मान्छेले हामीलाई योग्यको ठानेन, तर परमप्रभुले योग्यको ठान्नु भएको छ। यो कारणले गर्दाखेरि आज हामी आशिषित जातिहरू हौँ। तपाईँ तराईमा हेर्नुहोस्, 95% यहीँको सुसमाचारले प्रभुमा आएको छ। यहाँनिर हेर्नुहोस्, धेरैभन्दा धेरै मानिसहरू प्रभुमा आउनु भएको छ। यो प्रभुले तपाईँ हामीलाई चलाउनु भएको छ। प्रभुले तपाईँ मलाई प्रयोग गर्नुभएको छ र प्रभुले तपाईँ मलाई उहाँको राज्यको काममा योग्यको बनाउनु भएको छ। हालेलुया। र हाम्रो देशमा पवित्र आत्माको सेवाकाईमा पनि जागृति ल्याउनु भएको छ। आज हामी यहाँ त अघि देख्दै हुनुहुन्थ्यो धेरै पास्टरबाहरू, उहाँहरूलाई हामी एक अर्काले कतिले चिन्दैनौँ होला, तर तपाईँले कसले प्रभुमा ल्यायो भनेर नाम लिँदै जानुहोस्, ठोकिन्छ। हाम्रो गुरुआमा यहीँ हुनुहुन्छ, पूर्णी राई। हामी उहाँलाई कहिले पनि बिर्सनु हुँदैन। त्यो कारणले गर्दाखेरि यो मिसनको नाम आज अथवा योभन्दा 10-12 वर्ष अगाडि गोरख दाईहरू कमिटीमा हुनुहुन्थ्यो र उहाँहरूको सङ्गतिमा यो नाम त्यस बेला राखियो, तर परमप्रभुले चाहिँ यो सेवाकाई 50 वर्ष पहिला दिनुभएको छ। हालेलुया। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई यो सङ्गति मेरो होइन, न त गोरु हाम्रो यो कार्यक्रमको संयोजक उहाँले भन्नुभयो म होइन। एकजना पास्टर बाले मलाई के भन्दै हुनुहुन्थ्यो, मलाई फोनमा सेयर गर्नुभयो किरण राईसँग कम्पिटिसन गर्ने रे। मैले भनेको म कोहीसँग कम्पिटिसन गर्न सक्दिनँ, किनकि उहाँले जति प्रभुमा हिँड्नु भएको छ त्यति म हिँड्न सक्दिनँ। म अहिलेसम्म मेरो उमेरले पनि भ्याएको छैन, त्यो कारणले म कोहीसँग कम्पिटिसन गर्ने। तर यो कार्यक्रमको संयोजकलाई यो अगुवाई गरेर अगाडि बढाइदिनु हुने हाम्रो गौरव दाई पछाडि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र आज म तपाईँहरूलाई यस राई मिसन सङ्गतिको बारेमा केही उद्देश्यहरू भन्न गइरहेको छु। यो हो राई मिसन सङ्गतिको नाममा छ, तर यो सबै पास्टर अगुवाहरू, सबै विश्वासीहरूको लागि हो, यो सबैको लागि हो। सबैको उति नै अधिकार छ र उत्तिकै जिम्मेवारी पनि रहेको म तपाईँलाई भन्न चाहन्छु। विशेष गरेर राई मिसन सङ्गति नेपालले परमप्रभुले हाम्रो भाषिक व्यक्तित्वहरूलाई चुन्नु भएको थियो। त्यो कारण यो भाषा विकास पनि गर्नलाई राई मिसन सङ्गतिले चाहिँ विशेष टेवा दिने काम गर्दछ, विशेष प्रार्थना गर्ने काम गर्ने गर्दछ। र यो चाहिँ म तपाईँहरूलाई बिब्लिकल्ली पनि यो ठिक छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। पहिलो कोरिन्थी 14:10 कुनै पनि भाषा अर्थहीन छैन। हालेलुया। कुनै पनि भाषा अर्थहीन छैन। हालेलुया। भाषा तपाईँ मैले बनाएको होइन, परमप्रभुले नै तपाईँ मलाई दिनुभएको हो। त्यो कारणले कुनै पनि भाषा अर्थहीन छैन, बिब्लिकल पनि यो सत्यता छ। र दोस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, अगुवापनको विकास गर्नको लागि अगुवाहरू, हामी अहिले यहाँ भेला भएका छौँ। अझ हाम्रो बिचमा धेरै अगुवाहरू छन्, धेरै अगुवाहरू छन्, धेरै अगुवाहरू छन्। उहाँहरू सबै यहाँ भेला भयो भने यहाँ ठाउँ नअट्ने हुनसक्छ, तर हाम्रो जातिमा अगुवाहरू बिस्तारै सिराउँदैछ।
प्रभुले 50 वर्ष अगाडि देख्नुभएको योग्यता आज हामीले बिर्सँदैछौँ। प्रभुले 50 वर्ष अगाडि जुन बालकृष्ण राईलाई यहाँ पास्टर गुरुबालाई चलाउनु भएको थियो, त्यो योग्यता हामीले बिर्सिँदै गइरहेका छौँ। यो कारणले गर्दाखेरि हामी जो, म राई मात्र भन्न खोजेको होइन, जो पनि व्यक्तित्व होस्, हामीले लिडरसिपमा हामीले अगाडि बढाउनुपर्छ। हालेलुया। र त्यो कारणले गर्दाखेरि हाम्रो यो सङ्गतिको उद्देश्य चाहिँ अगुवा विकास गर्नको लागि पनि हो र एउटै भाषिक समूह सङ्गति गर्नको लागि पनि हो। हामी एउटै भाषामा भएको तपाईँ हामी दाजुभाइहरू सङ्गति गर्नको लागि पनि हो। र अर्को कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु छिटो छिटो नै, दुःखको अवस्थामा सहायता गर्न। यहाँ के लेखेको छ? वृद्ध पास्टर तथा अग्रजहरूको लागि विशेष गरी वृद्ध पास्टर तथा अगुवाहरूलाई आदर गर्ने। आज हामी तपाईँले विचार गर्नुहोस्, 50 वर्ष अगाडि, 45 वर्ष अगाडि सेवाकाईमा लागेका पास्टर बाहरू अहिले जवान छैनन्, कुनै कान नसुन्ने भएका छन्, कुनै हिँड्न नसक्ने भएका छन्। कसले हेर्ने? हामी आफ्नो आफ्नो काममा व्यस्त भइरहेका छौँ। हामी प्रभुमा बाँचौँ, हामीले अनन्त जीवन पाओस् भनेर हामी चाहिँ हाम्रो लागि उहाँले आफ्नो जवानी अवस्थामा भएभरको सबै खुसीका कुराहरू, कमाउने कुराहरूदेखि लिएर हरेक कुरा सबै त्याग गरेर के गर्नुभएको छ? तपाईँ मलाई चाहिँ प्रभुमा बचाउने लाग्नु भएको छ। आज उहाँहरू वृद्ध हुनुहुन्छ, के तपाईँहरू सहायता गर्न सक्नुहुन्छ? आज त्यो अवस्था छ। हामीले आफ्नो पुर्खा, त्यही भएको कारणले मलाई एउटा कुरा मलाई सम्झना आउँछ, पास्टर अनुप तामाङजीले भन्नुभएको थियो काठमाडौँमा, आज उहाँहरूले पुर्खालाई सम्झिने काम गर्नुभएको छ। तपाईँ हामीले हेर्नु पर्दछ। यहाँ बाइबलमा के लेखेको छ? पहिलो थेसलोनिकी 5:12-13 म प्राय यही कुरामा विशेष जोड दिइरहेको हुन्छु। आज एकदमै यो कुराले मनमा पिरो लिइरहेको हुन्छ। कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर्नुपर्दछ। हामीले आदर गरिरहेका छौँ। विचार गर्नुहोस्, जब पास्टर बाहरू वृद्ध हुँदै जान्छ, ए यो बुढो भइसक्यो, हाम्रो कुरा, ए उसले त पढे लेखेकै छैन। अब हामीले आदर गर्ने कुरा पढाइमा गइसकेको छ। तर तपाईँ हामीले कहिले पनि नबिर्सौँ, 50 वर्ष अगाडि प्रभुले उहाँलाई नै योग्य देख्नु भएको छ। डिग्री पढ्नेहरूलाई देख्नु भएन, उहाँलाई नै देख्नु भएको छ। र उहाँहरूद्वारा नै अहिले लाखौँ मानिसहरू प्रभुमा छन्। हालेलुया। त्यो कारणले गर्दाखेरि यति धेरै योगदान पुर्याएका पास्टर बाहरूलाई अब बिरामी पर्दाखेरि हामीले हेर्नु पर्दछ। उहाँहरू दुःखमा आउँदाखेरि हामीले उहाँलाई सहायता गर्नुपर्दछ। यो कुरा हामी सबै विश्वासी पास्टर अगुवाहरूलाई पनि बुझाउनको लागि, यो कुरा सम्झिनको लागि पनि राई मिसन फेलोसिप नेपाल जन्मिएको छ। यो केवल राईहरूको लागि मात्र होइन, सम्पूर्ण पास्टर बाहरू, नेपालमा भएको सम्पूर्ण पास्टर बाहरूलाई हामीले सक्ने, हामी सबै विश्वासीहरूले सक्ने सहायता गर्नुपर्दछ। हालेलुया। हामीलाई मात्र होइन, किनकि प्रभुले उहाँको सेवाकाईलाई हामीलाई चुन्नुभएको, हाम्रो जातिलाई मात्र बचाउनु होइन, सबै जातिलाई बचाउनको लागि उहाँले चुन्नुभएको छ। हालेलुया। त्यो कारणले गर्दाखेरि हामीले वृद्ध पास्टर बाहरूलाई हामीले हेर्नुपर्दछ। जुन स्थानमा रोबर्ट काफर बस्नुभएको छ, त्यही स्थानमा हाम्रा गुरुबाहरू पनि बस्नुपर्दछ। किन भन्दाखेरि उहाँले आफ्नो जीवनमा उहाँले गर्न सक्ने प्रभुको काम गर्नुभएको छ भने हाम्रो गुरुबाहरूले पनि त्यही काम गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले उहाँहरूलाई हेर्नुपर्दछ, किनकि उहाँहरूबाट नै तपाईँ हामी एकदम सौभाग्यशाली भएका छौँ। हालेलुया। र वरदान वा क्षमता अनुसारको सेवाकाईमा सहायता गर्ने, हामीले वरदान र क्षमता अनुसारको सेवाकाईमा पनि हामीले सहायता गर्नुपर्दछ। तपाईँ हामीमा फरक फरक किसिमको वरदानहरू छन्, फरक फरक किसिमको परमप्रभुले दिनुभएको वरदान र क्वालिटीहरू छन्। र त्यो क्वालिटी र वरदान अनुसार चाहिँ तपाईँ हामीले सेवाकाई गर्नुभयो भने तपाईँ हामीलाई परमप्रभुले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अन्जु पन्तलाई गाउने छ, उसलाई वचन प्रचार गर्न आशिषित हुँदैन, अन्जु पन्तलाई गाएरै प्रभुको महिमा गर्दछ। त्यो कारणले गर्दाखेरि हामी फरक फरक मान्छेमा परम प्रभुले फरक फरक किसिमको हामीलाई वरदान ज्ञान दिनुभएको छ। त्यो अनुसार सेवाकाईमा पनि हामीले उत्साह दिने काम गर्नुपर्दछ। त्यसको लागि पनि राई मिसन सङ्गति नेपाल सुरु भएको म तपाईँलाई भन्न चाहन्छु। यो पहिला नै भएको हो, मैले तपाईँलाई अघि नै भनिसकेँ, यो पहिला नै भएको हो, तर नामाकरण 10-11 वर्ष पहिला भएको हो। र अर्को कुरा, अगुवा मेलमिलाप गर्न सुव्यवस्थापन गर्नको लागि पनि हामी लिडरसिपमा के भइरहेको छ भन्दाखेरि हामी एकदम अब यो लिडरसिपमा मिलाएर त यो पहिलादेखि नै त्यस्तै भएको छ, बिब्लिकलमा पनि हामी हेर्छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँहरूले गर्न सक्ने सक्दो प्रयास प्रभुमा एकता हुनुपर्दछ। मेरो दर्शन फरक छ, मेरो क्वालिटी फरक छ, मैले काम गर्ने तरिका फरक छ। यहाँ भएका सबै पास्टरहरूको फरक फरक किसिमको सोचाइ हुन्छ, सबैको ठ्याक्कै मिल्दैन, तर सबैले मान्ने येशू चाहिँ मिल्नुहुन्छ। हालेलुया। उहाँको सिद्धान्त मिल्छ। त्यो कारणले गर्दाखेरि येशूमा नै हामी सबैजना एकता हुनुपर्दछ। र यसको लागि मलाई पास्टर दिलीराम दाईले भनेको कुरा याद आउँछ, हामीले प्रार्थना गर्नुपर्दछ। आमेन। र अर्को चाहिँ रोजगारको व्यवस्थापन गर्नको लागि पनि हामी प्रार्थना गर्छौँ, रोजगारीको व्यवस्था गर्नको लागि पनि, र हामीले गर्न सक्ने सक्दो प्रयास हामी गर्छौँ, प्रभुले हामीलाई सफलता दिनुहुन्छ। आमेन। र अर्को चाहिँ सर्वाङ्गीन मिसन गर्नको लागि आज हामीलाई यो मिसन नभएको कारणले हामीले अलिकति अप्ठ्यारो भइरहेको छ। यो नाम अहिले आएको छ, यो हामीले पहिले बुझ्नुपर्ने नाम हो। हामीलाई केले टुक्राइरहेको छ? डिनोमिनेसनले। यो त्यो संस्थाको, यो त्यो संस्थाको, त्यो अर्को संस्थाको, यो अर्को संस्थाको, मेरो संस्थाको मान्छे त्यहाँ जानु हुँदैन, त्यहाँ जाने मान्छे त्यहाँ जानु हुँदैन। तर यो कुनै पनि संस्था नभनिकन हामी प्रभुमा एक छौँ, एकता छौँ भन्ने कुरालाई लिएर यो राई मिसन सङ्गति अगाडि बढेको छ। यो यसले कुनै पनि संस्था हेर्दैन, कुनै पनि व्यक्तिगत पर्सनालिटीहरू हेर्दैन, तर एउटा कुरालाई हेर्नुहुन्छ, येशू ख्रीष्टलाई। आमेन। र अर्को चाहिँ शैक्षिक क्षेत्रमा विकास गर्नको लागि तपाईँहरूलाई मैले यो उद्देश्य भनिराख्दाखेरि तपाईँले विचार गर्नुहोस् र भोलिको दिनमा तपाईँहरूले सधैँ प्रार्थना गर्नुहोस्। र हामी प्रार्थना गरिसके पछाडि हामीले उत्तर दिने होइन, परमप्रभुले तपाईँ मलाई उत्तर दिनुहुनेछ। त्यो कारणले हामीले शिक्षाको क्षेत्रमा पनि हामीले योगदान दिनुपर्नेछ। त्यो कारणले राई मिसन सङ्गति नेपालको उद्देश्यमा शैक्षिक क्षेत्रमा विकास पनि रहेको छ। त्यो कारणले गर्दाखेरि यी केही बुँदागत उद्देश्यहरू राई मिसन सङ्गति नेपालको रहेको छ। यसको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला। र कसैले तपाईँलाई सोध्यो भने राई मिसन सङ्गति नेपाल किन सुरुवात भएको, प्रभुलाई गएर सोध्नुहोस् भन्नुहोस्, किनकि प्रभुले सुरुवात गर्नुभएको हो, प्रभुले सुरुवात गर्नुभएको हो। र त्यसको लागि उहाँले प्रभुले चाहिँ जिम्मेवारी चाहिँ हाम्रो गोरख दाईदेखि लिएर पछाडि बस्नुभएको सम्पूर्ण पास्टरबाहरू, यहाँ आउनुभएका सम्पूर्ण पास्टरबाहरूलाई चाहिँ त्यो जिम्मेवारी दिनुभएको छ। त्यो कारणले गर्दाखेरि त्यो जिम्मेवारीको उद्देश्यहरू के के हुन् भन्दाखेरि यहाँ 9वटा उद्देश्यहरू भनेका छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र यी काममा हामी सुरुवात गर्दैछौँ र प्रभुले सफलता दिनुहुनेछ। हालेलुया। र आज म तपाईँहरूलाई मेरो समय त यति नै हो र क्रिसमसको शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर म तपाईँहरूलाई एउटा सानो कुरा के भन्न चाहन्छु भन्दाखेरि ख्रिस्टको जन्मदिनको बारेमा समाजमा धेरै प्रकारको कुराहरू चलिरहेको छ। अरे पुस 10 गते डिसेम्बर 25 मा कहाँ येशू ख्रिस्ट जन्मिनु भयो होला? तर म तपाईँहरूलाई आज भन्दछु, जन्मदिन महत्त्वपूर्ण हुन होइन, जन्मेको व्यक्ति महत्त्वपूर्ण हुन्छ। जन्मदिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार जे पनि हुन सक्छ, अर्को वर्षमा अर्कै दिन हुन्छ, त्यो दिनहरू बितेर जान्छ, तर ख्रिस्टको जन्म तपाईँ मेरो लागि महत्त्वपूर्ण छ। अगाडि हेर्नुहोस्, आज दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ। हाम्रो निम्ति मुक्तिदाताको जन्म भएको छ। त्यो कारणले उहाँ जन्मिनु भएको चाहिँ तपाईँहरूको लागि र मेरो लागि, सबैको लागि बडो महत्त्वपूर्ण छ। हामी सबैजना उहाँको जन्मोत्सवमा हामी उत्सव मनाउनेछौँ। हालेलुया, हालेलुया। येशू ख्रीष्ट जन्मनु भएको उपलक्ष्यमा तपाईँहरू सबैलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र म देवराज क्षमता नेपालको कोअर्डिनेटर भएको कारणले आफ्नो संस्थाको तर्फबाट, मेरो बुवा मम्मी, मेरो श्रीमती छोरी यहाँ आउनुभएको छ, हाम्रो परिवारको तर्फबाट र चर्चको तर्फबाट सबैलाई मेरी क्रिसमस। म तपाईँहरूबाट बिदा हुन चाहन्छु र बाँकी समय म यहाँका स्थानीय पास्टर दुखा दाइलाई म दिन चाहन्छु र सबैबाट बिदा हुन चाहन्छु। जय मसीह।